मानव विकास तथा सामुदायिक सेवा एचडिसिएसले लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 8 हिले बजारमा विपद प्रतिकार्य सम्बन्धी प्रशिक्षणसहित नमुना अभ्यास सम्पन्न गरेको छ। 4 दिनसम्म सञ्चालन भएको तालिममा सरोकारवाला निकायका प्रतिनिधि तथा स्थानीय वासीहरूको सक्रिय सहभागिता रहेको थियो। दोर्दी गाउँपालिकासँगको सहकार्यमा आयोजना गरिएको उक्त तालिमको समापन कार्यक्रममा गाउँपालिका अध्यक्ष युवराज अधिकारी प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष अधिकारीले विपद कुनै पनि बेला र कुनै पनि ठाउँमा आउन सक्ने भएकाले स्थानीय स्तरमै पूर्व तयारी र आधारभूत ज्ञान हासिल गर्नु सबैका लागि आवश्यक भएको बताउनुभयो। कार्यक्रममा उपाध्यक्ष भिक्षबहादुर घले, नेपाली सेना चण्डीप्रसाद गणका गणपति विक्रमदेव थापा, सशस्त्र प्रहरी नायब उपरीक्षक शेखर दवाडी, नेपाल पत्रकार महासङ्घ लमजुङका अध्यक्ष सन्देश पौडेल, निवर्तमान अध्यक्ष तथा एचडिसिएस नमुना सामुदायिक अस्पताल व्यवस्थापन समिति अध्यक्ष परमेश्वर अधिकारी, सल्लाहकार अनुज अधिकारी, एचडिसिएस नमुना सामुदायिक अस्पताल प्रमुख हेमन्त श्रेष्ठ, पालिकाभित्रका वडा अध्यक्षहरू लगायत स्थानीय समुदायको विशेष उपस्थिति रहेको थियो। एचडिसिएस विपद परियोजना संयोजक विवेक बल्लका अनुसार सहभागीलाई विपद व्यवस्थापन सम्बन्धी स्वास्थ्य उपचार सेवा, उद्धार, प्राथमिक उपचार, अग्नि नियन्त्रण लगायतका विषयमा सैद्धान्तिक र प्रयोगात्मक दुवै खालका प्रशिक्षण दिइएको हो। उक्त तालिममा वडा नम्बर 6, 7 र 8 का जनप्रतिनिधि, स्वास्थ्यकर्मी, प्रहरी, स्थानीय विपद व्यवस्थापन समिति तथा युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। तालिमको सहजीकरण आरएनए 16 समूहले गरेको हो। स्वास्थ्य र शिक्षा क्षेत्रमा सक्रिय एचडिसिएसले लमजुङ र मनाङलाई आफ्नो कार्यक्षेत्र बनाएर विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू गर्दै आएको छ। यसअघि संस्थाले दोर्दी करिडोरमा सम्भावित बाढीबारे समयमै जानकारी दिन साइरन जडान गरेको थियो भने पहिरो जोखिम क्षेत्रका गाउँमा भूगर्भविद मार्फत अध्ययन समेत गरेको थियो। साथै विपदजन्य घटनामा राहत व्यवस्थापनमा समेत संस्थाले निरन्तर सहयोग गर्दै आएको छ। गत आर्थिक वर्षमा मात्र एचडिसिएसले मनाङको नासोङ गाउँपालिका 1 ताल गाउँमा पनि विपद प्रतिकार्य सम्बन्धी प्रशिक्षण सञ्चालन गरी त्यहाँको नदीमा बाढीको पूर्व सूचनाका लागि साइरन जडान गरेको थियो। यसरी दोर्दीमा सम्पन्न विपद प्रतिकार्य तालिम र नमुना अभ्यासले स्थानीय समुदायलाई सजग बनाउन सहयोग गरेको एचडिसिएसले विश्वास लिएको छ।